गौशला नगरपालिका वार्ड नम्बर 4 मा यहाँ हेर्नु, यो पोखरीको डिलमा सबै बरपिपल रोपेर ठुल्ठुलो भइसक्यो, वर्षौँदेखिको धेरै वर्ष भइसक्यो, सबै बरपिपल छ यहाँ। यो बरपिपलको फेरि यो हाम्रो बिहे गरिदिनु पर्छ नि, बरपिपल बिहे नगऱ्यो भने यो कलशमा चढाउन मिल्दैन भन्छ। यो सबै बिहे गरेको बरपिपलहरू सबै बलुवा पिपलको बिहे गरेको वरिपरि सबै बरपिपलै बरपिपल रोपेर छ हेर्नु यो। अनि बिचमा पोखरी, यो 50-60 वर्ष पहिल्यैदेखि यो एकदम उ गरेर अहिले त यो सबै यहाँ तराई मूलका मान्छेहरू रहेछन् यहाँ। पहिला पहिला त सबै पहाडिया मूलकाहरू पनि थियो अरे, अहिले चाहिँ सबै। र पोखरी कति ठुलो पोखरी, बिचमा पोखरी, वरिपरि रुखै रुख। धेरै ठुलो पोखरी छ, माछा पनि होला तर पोखरी चाहिँ फोहोर। अब यता यो गाउँमा कसले सफा सुग्घर गर्ने, कसले यसलाई राम्रो बनाउने, यसलाई पर्यटकीय रूपमा आज वरिपरि यो पिचै पिच, यो वरि मजाले उ गरिदिएर ढलान गरिदियो, त्यही हालिदियो भने हुन्छ। तर यहाँ अहिले चाहिँ यो सबै सुकुम्बासीहरू बसिसकेका रहेछन्, यो कसैले वास्ता नगरेर होला। बिचबिचमा यो घरहरू बसेर रहेछन्, नत्र यो सबै यो सरकारी जग्गा हो अरे। यो पहिले यो प्लानिङ गरेर गरेको धेरै पहिला चाहिँ। वरिपरि खाली ठाउँ रहेछ, उता ऊ त्यहाँनिर नि मन्दिर रहेछ हो। पोखरी वरिपरि यो बरपिपलको चाहिँ धेरै कम देखिन्छ क्या, यो गौशालामा देखियो आज। यता यो घरहरू सबै अरू त्यसै बसेका, यो सबै सरकारी जग्गा हो यो।